इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आईआईबीले अनुसन्धान गरेर त्यो अनुसन्धान प्रतिवेदन हामीले तयार गरेका छौँ। त्यो प्रतिवेदन पढेर पुरै सुनाउन त भ्याइँदैन, 6 पेजको छ, तर यसको संक्षेपमा घटनाक्रमहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। राज्य संयन्त्र मिलेर गरेको नेपालको इतिहासको सबैभन्दा ठुलो बैंकिङ घोटाला क्यापिटल मर्चेन्ट बैंक फाइनेन्स लिमिटेडमा भयो। 7 अर्ब, 7.5 अर्ब तपाईँको चाहिँ घोटाला भएको छ। यो घोटालाको कहानीलाई म अलिकति यहाँ अगाडि बढाउन चाहन्छु। रामेछापका एकजना व्यक्ति तपाईँको चाहिँ काठमाडौँ आउँछन्। उनले माध्यमिक तहको पढाइ मात्रै सकेका हुन्छन् अनि विभिन्न मान्छेको नागरिकता बटुलेर क्यापिटल मर्चेन्ट बैंक तथा फाइनेन्स लिमिटेड खोल्छन्। खोलिसकेपछि त्यहाँ नेपाली सेनाले करोडौँ रुपियाँ पैसा राख्छ। ठगहरूले खोलेको बैङ्कमा अलि बढी कमिसन आउँछ, अलि धेरै ब्याज आउँछ भनेपछि सेनाका भ्रष्ट केही अधिकारीहरूले कल्याणकारी कोषको रकम लगेर क्यापिटल मर्चेन्ट ब्याङ्कमा लगेर राख्दछन्। त्यसपछि त्यहाँका धन्दावाल गिरोहहरूले सयौँ मान्छेहरू भेला पार्छन्, ती व्यक्तिहरूको नागरिकता कलेक्ट गर्छन् अनि तिनीहरूको नाममा विभिन्न कम्पनी खडा गर्छन्। दर्जनौँ सयौँ कम्पनीहरू खडा गर्ने गर्दछन्। त्यो कम्पनी खडा गरिसकेपछि त्यो कम्पनीको नाममा उनीहरूले तपाईँको चाहिँ डमी लोन लिने मान्छेहरू खडा गरेर, डमी कम्पनी डमी लोन लिने मान्छेहरू खडा गरेर उनीहरूले चाहिँ करोडौँ रुपियाँ त्यही बैङ्कबाट लगानी गर्छन्। त्यो भएभरको पैसा त्यही कम्पनीका बैङ्कका मान्छेहरूले अपचलन गर्छन्। अनि त्यसपछि अब के गर्ने भनेपछि अनि राष्ट्र ब्याङ्कलाई पत्र लेख्छन्। राष्ट्र ब्याङ्कलाई पत्र लेखेपछि राष्ट्र ब्याङ्कका भ्रष्ट गभर्नर युवराज खतिवडा कहाँ छन्, तिनले कान खोलेर सुने हुन्छ। यो घोटालाको सबैभन्दा ठुलो मत्यार युवराज खतिवडा भन्ने मान्छे हो। सुन्दैछु, त्यो देश लुट्ने डाकु अहिले राजदूतमा सिफारिस भएको छ। केपी ओलीको गोडामा तेल लगाएर तपाईँको चाहिँ राजदूतदेखि मन्त्री लिएर गभर्नर खाने, कसै कोही चाहिँ पद नपाएर काशी जाने, युवराज खतिवडा जस्ता भ्रष्टहरूलाई छानी छानी तानी तानी तपाईँको चाहिँ पद दिने काम गरेको छ। केपी ओलीले दिने गरेको थियो। त्यही भ्रष्ट युवराज खतिवडाले अब करोडौँ रुपियाँ पैसा ती ठगहरूबाट खाएर अनि अब के गर्ने भनेपछि यिनीहरू त बैंकिङ कसुरका मान्छेहरू हुन्, यिनीहरूलाई अब मुद्दा हाल्नुपर्छ भनेर डमी लोन लिने मान्छे, डमी ऋणीहरू छन् त्यो, तिनीहरूलाई चाहिँ मुद्दा हाल्नुपर्छ भनेर सिफारिस गरे। त्यतिखेर सेकेन्ड म्यान को थियो भन्दाखेरि योग्यता नपुगेका, क्षमता नभएका नेपाल राष्ट्र ब्याङ्कका भ्रष्ट महागभर्नर एम अधिकारी। एम अधिकारी भनेको चिन्यौ? कुनै बेला एम अधिकारी आएको थियो, सिसी क्यामेराको फुटेजसँग साट्यो, सिसी क्यामेराको तार काट्ने मुसासँग एम अधिकारीको फाइल साटेको थियो। त्यही भ्रष्ट गभर्नर, त्यो भ्रष्ट गभर्नर अहिले पनि गभर्नरको कुर्सीमा बसेको छ। केपी ओली जस्तो भ्रष्ट नाइकेहरूको संरक्षण गर्नेको आशीर्वाद प्राप्त छ। अनि त्यो सेकेन्ड गभर्नर त्यो बेला चाहिँ डिप्युटी गभर्नरमा महाप्रसाद अधिकारी थिए। महाप्रसाद अधिकारी र युवराज खतिवडा मिलेर सङ्गठित अपराधको मुद्दा चलाउन सिफारिस गर्नुपर्ने ठाउँमा, ठगीको मुद्दा चलाउनु पर्ने ठाउँमा अब यिनले वित्यास पार्छन्। डमी ऋणीहरूलाई अब के गर्ने भन्दाखेरि जेल हालिदिने भनेर बैंकिङ कसरको मुद्दा राष्ट्र ब्याङ्कको सिफारिसको आधारमा नेपाल सरकारले चलाउँछ। नेपाल सरकारले चलाइसकेपछि जिल्ला हुँदै उच्चमा जान्छ। उच्च अदालतमा छन् पूर्व भ्रष्ट प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली हो, हो कि होइन साथीहरू? पराजुलीको नाम मिल्यो कि मिलेन? गोपाल प्रसाद पराजुली सर्वोच्चको चाहिँ पछि प्रधान न्यायाधीश पनि भए। उनी उच्चमा थिए त्यो बेलामा। त्यसले तपाईँको चाहिँ पीडितहरूलाई, डमी रेडीहरूलाई जेल पठायो। कोही जेलभित्रै मरे, कोही भागे, कोही अहिले पनि कुन दुलोमा पसेका छन्, कतिखेर डाम्ने हो त्यसको पत्तो छैन। त्यसपछि तपाईँको चाहिँ पीडितहरू अब आयो अर्को माफियाको खुलासा गर्दैछु। त्यसपछि अर्को माफिया आइपुग्यो रवि लामिछाने। तपाईँहरू भन्नुहोला युवराज सफलले जहिले पनि रवि लामिछाने भन्छ, पटक्कै पछि रवि लामिछानेको नाम ल्याउँछ भन्नुहुन्छ, तर रवि लामिछाने पटक्कै पछि तपाईँको चाहिँ भ्रष्टाचारमा मुछिएका छन्। अनि पीडितहरू गए, रवि लामिछाने त त्यतिखेर भगवान्, त्यतिखेर राम भन्थे, अहिले रवि लामिछानेलाई रावण भन्छन्। त्यतिखेर न्यायको लागि पीडितहरू रवि लामिछानेकोमा गए, त्यहाँ युवराज कणेल भन्ने एकजना माफियालाई भेटे। त्यसपछि रवि लामिछानेको दूत दीपक बोहरा भन्ने एकजना कोर टिमको सदस्य 3-4 करोड चाहिँ तपाईँको सांसद मन्त्री बन्न माग्ने नाइके अहिले गृह मन्त्रालयको तपाईँको चाहिँ ठाउँमा बसेर पैसा असुल्न लागेको छ। त्यस्ता माफिया तपाईँको चाहिँ त्यहाँ मिलिसकेपछि उनीहरूले आवाज उठाए। उनीहरूले के भने भने तपाईँ त साँच्चै पीडित हुनुहुँदो रहेछ, हामी तपाईँको पीडा सुन्छौँ, हामी न्याय दिन्छौँ भने। त्यसपछि पीडितहरू गएर दुईचोटि गएर भिडियो बनाए, अडियो बनाए। सिधा कुरा जनतासँग कार्यक्रममा चाहिँ न्युज 24मा आउला भनेर पीडितहरू हेरिरहे। एक दिन बित्यो आउँदैन, दुई दिन बित्यो आउँदैन, 2 महिना बित्यो आउँदैन, 4 महिना बित्यो आउँदैन, 4 वर्ष बितिसक्यो, पीडितको कुरा आउँदैन। रवि लामिछानेले आफ्नो दूतहरूलाई पठाएछ। अनि त्यो भिडियो लिएर गएछन्। हेर्नुहोस्, त्यो भिडियो लिएर राष्ट्र ब्याङ्कमा पुगेछन् फटाहरू। हेर्नुहोस् है, के हो तपाईँहरूको बारेमा त यस्तो यस्तो भिडियो आएको छ, के हो भन्दाखेरि हामी करोडौँ रुपियाँ दिइहाल्छौँ, प्लिज यो भिडियो नबजाउनुहोस् भनेपछि उनीहरूले करोडौँ रुपियाँ राष्ट्र ब्याङ्कबाट लिए। राष्ट्र ब्याङ्कले यो फर्जी ब्याङ्कबाट खाने, अनि राष्ट्र ब्याङ्कले त्यहाँबाट खाएपछि राष्ट्र ब्याङ्कले पनि थपेर अनि रवि लामिछानेको सिधा कुराका टिम न्युज 24को उसको टिमलाई चाहिँ दीपक बोहरा, युवराज कणेल, रवि लामिछाने टिमलाई खरिद गरिदिइसकेपछि त्यो अडियो भिडियो गायब, दम्पच। हेर्नुहोस्, त्यो दम्पच भयो। यो आरोप मैले लागेको हो भने मलाई जेल हालेर देखाऊ। त्यो क्यापिटल मर्चेन्ट फाइलको कति एपिसोड कहाँनिर बज्यो, प्रमाण युवराज सफललाई चाहियो, नेपाली जनतालाई चाहियो। त्यसपछि न्याय पाउँछ भनेर जाँदाखेरि रवि लामिछानेले पनि त्यो नदिइसकेपछि पीडितहरू तपाईँको चाहिँ बाध्य भए। त्यसपछि पुनरावेदनको जो फैसला थियो हराएको, त्यो फैसला लिएर पीडितहरू तपाईँको चाहिँ सर्वोच्च अदालत पुगे। सर्वोच्चमा वर्षौँदेखि त्यो मुद्दा थन्किन्छ, थन्क्यो। त्यसपछि केही महिना अगाडि साथीहरू, म अलिकति ध्यान आकर्षण के गराएँ भने केही महिना अगाडि यहीँ रिपोर्टर्स क्लबमा तपाईँहरू मिडिया खुब आउनुभएको थियो, धेरै साथीहरू आउनुभएको थियो। मैले चाहिँ इतिहासको सबैभन्दा ठुलो ठुलो घोटालाको फाइल खोल्छु भनेर थोरै मैले भनेको थिएँ। तपाईँहरूले पुरा प्राथमिकताको साथ त्यो कुरा बजाइदिनु भयो, धन्यवाद दिन चाहन्छु म। अब यहाँ कति भाइ हो भन्ने त्यो अहिले म भन्न चाहन्न। मूलधारको मिडियाहरूले के कसो गरे म भन्न चाहन्न। केही मूलधारका मिडिया त यहाँ दुईवटा मिडिया त यहीँ छन्, अरू पनि साथीहरू हुनुहोला। कति भाइ हो अहिले यसो म भन्न चाहदिनँ। अनि त्यसपछि त्यो दबाब भइसकेपछि सर्वोच्चमा भट्टाभट्टी पेशी चढेर मुद्दा हेर्दा हेर्दैमा पुगेर अहिले तपाईँको चाहिँ बहस नोट मागेको अवस्था छ। यो तपाईँहरूको कारण हो। मान्छेहरू भन्ने गर्छन् युवराज सफलले गर्दा भयो भने चाहिँ होइन, यो तपाईँहरू मिडियाको कारण हो। मैले बोलेको कुरा तपाईँले बाहिर नलगाए भए यो कसैले थाहा पाउँथ्यो, थाहा पाउनेवाला थिएन। त्यही भएर पनि लाखौँ लाख करोड धन्यवाद तपाईँहरू मिडिया साथीहरूलाई म दिन चाहन्छु। त्यसपछि पाटनको जुन अदालतमा बहस हुँदाखेरि के गरे भने 33देखि 31जना कालो कोटेहरूले बहसै नगरिकन मैले बहस गरेको छु भने लाखौँ करोडौँ झम पारेछन्। केही जना वकिलहरू, 30-35 जना वकिलहरू पनि तपाईँको चाहिँ कालो कोट लाएर अनि हामीले त यहाँ बहस गरेका छन्, बहसै नगरिकन ब्रह्मलुट पार्ने काममा लागेका छन्, होइन? त्यसले गर्दाखेरि ती कालो कोटेहरूको नाम, थर, ठेगाना, तिनको सम्पर्क नम्बर सहित युवराज सफलले कुनै दिन त्यो सार्वजनिक गर्छ।
सम्मानित सर्वोच्च अदालतले आज पीडितहरूले हालेको जुन मुद्दा छ, जिल्ला अदालत, उच्च अदालतदेखि विभिन्न अदालतले चाहिँ हराएको मुद्दा सुनवाई गर्नको लागि प्राथमिकताका साथ राखेर बहस नोट समेत मगाएकोमा सम्मानित सर्वोच्च अदालतलाई म विशेष धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। त्यसपछि नेपाल समाजवादी मोर्चाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अब सर्वोच्च अदालतले केही कुरालाई सदर गर्यो भने फेरि सर्वोच्चमाथि पनि प्रश्न चिन्ह उठ्छ। जिल्ला र उच्च पुनरावेदन विभिन्न अदालतले तपाईँको चाहिँ गलत कामहरू गरेका छन्, तिनलाई कारवाही गर्नुपर्छ। हाम्रो पराजुली भ्रष्ट प्रधान न्यायाधीश पूर्व कहाँ गए, तिनलाई हामी खोज्छौँ। त्यसपछि आफूलाई निकै एमालेको सांसद पनि भए क्यारे, सिआइबीका कुनै बेलाका प्रमुख नवराज सिलवालले पनि तपाईँको चाहिँ यसमा कैफियत गर्नुभएको छ। उहाँले तदारुकताका साथ अनुसन्धान नगरेर ब्याङ्किङ कसुरको मात्रै मुद्दा लगाएर सङ्गठित अपराध, ठगी, किप्ते, जालसाजीको समेत मुद्दा चलाउनु पर्नेमा यो सरकार नै, यो वर्तमान सरकारै तपाईँको चाहिँ आज यो अपराधीहरूलाई जोगाउन लागि परेको छ। एकजना के अरे हर्षमान कि के अरे कुन हर्षमान, हसरमान, को हर्षमान म चिन्दिनँ, नेपाल सरकारको अर्थमन्त्री भएर हिजो क्यापिटल मर्चेन्टको घोटाला हुँदा पनि यही हसरमान भन्ने मान्छे तपाईँको चाहिँ नेपालको अर्थमन्त्री रहेछ। आज पनि त्यही हसरमान नेपालको अर्थमन्त्री छ। अनि यो अहिलेको गठबन्धनको सूत्रधार भनेको चाहिँ रवि लामिछाने र हसुरमान नै हुन्। अनि हसुरमान र तपाईँको चाहिँ रवि लामिछाने मिलेर, उहाँहरू दुईजना मिलेर, नाम नभन्नु, एकजना कार्की थरका एकजना व्यक्तिलाई जो क्यापिटल मर्चेन्टका पीडित थिए झोलामा ड्रग्स हालिदिएर रवि लामिछाने गृहमन्त्री हुन साथ ठ्याक्कै 3 महिना भयो। अनि ती व्यक्ति तपाईँको चाहिँ अहिले जेल गइसक्यो, पुपर्चमा थुनामा गइसक्यो। यसले अब भण्डारफोड गर्छ, पोल खोल्छ भनेर ती व्यक्तिलाई च्याप्प समाएर लगेर जेलमा लगेर हालिदिइसक्यो। साथीहरू, कार्की थरका एकजना व्यक्ति अहिले जेलमा छन्। भनेपछि यो हसरमान र रवि लामिछाने भन्ने एकजना जिनिसलाई, यी दुईजनालाई नेपाल सरकारले तत्काल पक्राउ गर्नुपर्छ कि पर्दैन? होइन भने म खबरदारीका साथ भन्न चाहन्छु हसरमानलाई, रवि लामिछानेलाई, त्यसपछि अहिले आएर तपाईँको चाहिँ पूर्व गभर्नर युवराज खतिवडा, बालवाला गभर्नर महाप्रसाद अधिकारी, एम अधिकारी, तिम्रा बिल्लीबाट अब युवराज सफलले गर्छ। तिमीहरूका विरुद्धमा सङ्गठित अपराध, ठगी, जालसाजी लगायतका मुद्दाहरू, सरकारी कागजात किप्ते गर्ने यो विषयमा अब युवराज सफलले मुद्दा हाल्छ। त्यसपछि कम्पनी रजिस्ट्रार कार्यालयका पक्कलले डमी कम्पनी दर्ता गरिदिएको छ, कुन चाहिँ नासुले गरेको छ, कुन चाहिँ खरिदारले गरेको छ, कुन चाहिँ सहायक रजिस्ट्रारले गरेका छन्, उपरजिस्ट्रारले, तिमीहरूका जागिर जान्छ। युवराज सफल चुनौती दिन चाहन्छ। त्यो लोन तपाईँको चाहिँ स्वीकृत गर्ने क्यापिटल मर्चेन्ट ब्याङ्कका पदाधिकारीहरू, लोन अफिसरहरू, विभिन्न विभागीय प्रमुखहरूको पनि अब 12 बज्छ। तपाईँलाई भन्न चाहन्छु साथीहरू, यो सङ्गठित अपराध भन्ने कसुर छ 2070मा बनेको, यो कसुरको ऐन बमोजिम गर्दाखेरि यसमा हकम्याद हुँदैन। जुनसुकै बेलामा यी देशद्रोहीहरू, देशका धमिराहरू अरबौँ रुपियाँ घोटाला केस नदेख्ने अनि 2-4 हजार खानेलाई जेलमा हाल्ने यी ठगहरूलाई युवराज सफलको नेतृत्वमा उनका पत्ता साफ भएरै छोड्छ। हामी विभिन्न मुद्दाहरू हालेर अब यिनलाई जेलको चिसो छेडीमा पुर्याइदिन्छौँ। बालवाला गृहमन्त्री तत्काल सङ्गठित अपराध मुद्दा चलाउने चलाऊ, होइन भने तिमीले सञ्चारकर्म गर्दाखेरि तिम्रो मिडियामा आएर बोल्ने पीडितहरूलाई खुल्ला मञ्चमा ल्याएर पत्रकार सम्मेलन गरेर तिम्रा धज्जी उडाउन नपरोस्। 24 घन्टाभित्रमा यदि सङ्गठित अपराधमा यसका अपराधीहरूलाई कारवाही गरिँदैन भने गृहमन्त्रीलाई लगेर खुल्ला मञ्चमा गएर नाकको डाँडी भाँच्नुपर्ने अवस्था नआओस्। पीडितहरूलाई तपाईँको चाहिँ पीडितहरूले नाकको डाँडी भाँच्न सक्छन्। म यो चेतावनीको भाषामा भन्न चाहन्छु, 24 घन्टा 48 घन्टाभित्रमा यदि क्यापिटल मर्चेन्ट बैंकिङ घोटाला प्रकरणका दोषीलाई कारवाही नगर्ने हो भने युवराज सफलको नेतृत्वमा आम नेपाली जनताले जे पनि गर्न खोज्छन्। हुन त हिजो मात्रै मैले सुने, एकजना महागफाडीले के भनेछ भने मेरो जतिको दह्रो मुटु त जसको छ। यो मान्छे आफ्नो पासपोर्टको मुद्दामा जेल जानुपर्छ भनेर थुर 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 कापेर, सहकारी मुद्दामा जेल जानुपर्छ भनेर थुर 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 कापेर केपी प्रचण्डको गोडामा तेल मालिस गर्न गएको छ। त्यही मान्छेको मुटु दह्रो छ रे। तिम्रो मुटु दह्रो छ भने निर्मलाका बलात्कारी हत्यारा पत्ता लगाऊ। तिम्रै घरबाट खसेर मृत्यु भएका शम्भु थापा भन्ने ड्राइभरको कसले हत्या गर्यो, कसले खसाल्यो पत्ता लगाऊ। तिम्रै कारण मृत्यु भएको भन्दै चित्तमा झुन्डिन विवश शालिग्राम बुढा सैनिकको हत्यारा पत्ता लगाएर देखाऊ। वाइन बडीको फाइल खोलेर देखाऊ, गिरिबन्धु टी स्टेटको फाइल खोलेर देखाऊ, क्यान्टोनमेन्ट लडाकुको करोडौँ घोटाला अर्बौँ भएको फाइल खोलेर देखाऊ। त्यो सब गर्न नसकेर मरेको मुसो जस्तो भएर ए जीबी राई कहाँ छ भन्दाखेरि ए पख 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 अहिले भोलि पछि भन्छु भन्ने 3 महिनासम्म लोकेसन तपाईँको चाहिँ बल्ल थाहा पायो भन्ने जीबी राई तँलाई अब समाउँछ त भागिहाल भनेर सूचना दिने यस्ता सहकारी ठगका मत्यारहरूले नेपालको गृहमन्त्रीको कुर्सीमा बसेर देशलाई बदनाम गर्ने काम गरेका छन्। यदि राज्यका कोही जासुसहरू छन् भने सिआइबीबाट आएका छन्, राष्ट्रिय अनुसन्धान विभागबाट, सेनाबाट कोही साथीहरू हुनुहुन्छ भने यो लाइभ जस्ताको तस्तै लगाएर सुनाइदिनुहोस्। युवराज सफलको मुटु दह्रो छ कि छैन म त यो भन्न सक्दिनँ। मुटु नभएका मान्छेहरू आज भन्ने गर्छन् मिडियामा गएर मेरो त मुटु दह्रो छ, तिनको मुटु छैन साथीहरू, मान्छेमा हुने मुटु छैन, किरा फट्याङ्ग्राका होला मलाई थाहा छैन। मान्छेको मुटु उहाँसँग छैन। यदि मुटु भएको मान्छेले काम गर्छ, हामीलाई गफाडी गृहमन्त्री चाहिएको छैन, हामीलाई काम गर्ने रिजल्ट दिने गृहमन्त्री हामीलाई चाहिएको हो। सहकारी ठगीमा जाहेरी परेको छैन भन्ने ठगहरूलाई म भन्छु, काठमाडौँ परिसरमा अस्ति सहकारी ठगीको जाहेरी परेको हो कि होइन? चितवनदेखि लिएर पोखरा बुटवल सुप्रिम सहकारीसम्म त्यो जाहेरी पनि परिसक्यो, मैले नभनेको मात्रै हो, अहिले खुलासा गरिदिएँ। मैले हुलाकबाट चारै जिल्लामा पठाएको थिएँ, काठमाडौँमा चाँडो भएको कारणले सार्वजनिक गरेको हुँ। अब 18 गते सहकारी ठगलाई, बालवाला गृहमन्त्रीलाई सहकारी ठग भन्ने निलम्बन गरियो रे भन्ने समाचार सुन्न नपरोस्। तिमीलाई दिमाग छ भने, बुद्धि छ भने, विवेक छ भने, इमान्दारिता छ भने पद छोडेर घरतिर जाऊ। निकिता भाउजूलाई तरकारी पकाउन, कपडा धुन सहयोग गर, तिम्रो इज्जत होला। होइन भने हिजो अनागरिक भन्दै बालवाला गृहमन्त्रीको पद गयो भन्दै पत्रकार तपाईँहरूले गएर सोधिदिनु भयो, तपाईँलाई कस्तो लागिरहेको छ? उहाँले भन्नुभयो मलाई के सोध्नुहुन्छ, म त अनागरिक मान्छे हो। अब भन्नुहुन्छ उहाँले मलाई के सोध्नुहुन्छ, म त सहकारी ठगीबाट डामिएको मान्छे, मसँग केही पनि छैन भन्नुहुन्छ उहाँले। चाँडै यो दिन आउनेवाला छ। त्यसैले गर्दाखेरि असार 18 गते अगाडि नै रवि लामिछानेजी तपाईँ आत्मसमर्पण गर्नुहोस्। हामी भन्छौँ नेपालमा ढिलै भए पनि नैतिकता भएको गृहमन्त्री रवि लामिछाने हो, जसले बालवाला गृहमन्त्री भएकै बेलामा प्रहरीमा आत्मसमर्पण गर्यो। बरु 2-4 दिनको चाहिँ जेल जीवन छुट गर्न एउटा निवेदन म पनि दिउँला, त्यति कृपा तिमीलाई हामी गर्छौँ। मलाई लाग्छ साथीहरू, मलाई धेरैले भने रवि लामिछानेले धेरै काम गर्थ्यो, तैँले एक महिनामा पद खुस्काएर त हो नि, काम गर्ने पाएन भन्नुभयो। त्यसपछि मैले के गरेँ भने ठिक छ, अब म रवि लामिछानेले केही पनि गर्दिनँ, यिनले ठुला भ्रष्टलाई जेल हाल्छन् अनि म खादा लगाएर फुलमाला पनि लाउँछु भनेर झोलामा घरमा खादा र फुल राखेको, मेरो खादा मैलियो, मैले राखेका फुलका मालाहरू ओइलियो, काम लागेन। गफाडीले एउटा कृष्णबहादुर महरा भन्ने ठुलो माछा समायो भने हल्ला आयो, हो के अरे भनेर निस्किँदा त झिँगे माछा भएछ। त्यसपछि कैलाश सिरुया पनि ठुलो माछा आयो भन्यो, त्यो पनि झिँगे माछा भएछ। अब युवराज सफलले पत्याउनेवाला छैन। रवि लामिछानेले अब त झिँगे माछा पनि समाउँदैन, ठुला माछाको कुरा परको कुरा। त्यसले गर्दाखेरि यस्ता यस्ता घोटालामा मुछिएको व्यक्ति अस्ति उहाँले मलाई भन्नुभयो, मलाई यो सहकारी ठगीको मुद्दाले यस्तो डामो कहिले नछोड्ने भयो भन्यो। मरुन्जेल छोड्नेवाला छैन, बाँचुन्जेल छोड्दैन। मरेपछि पनि नेपाली जनताले सम्झिनेछन्, उहाँ रवि लामिछाने हो, उहाँ सहकारी ठगीमा मुछिएको मान्छे हो, उहाँले दुईटा पासपोर्ट बोक्ने मान्छे हो, एकैचोटि दुईटा नागरिकता बोक्ने मान्छे हो। अनि सामान्य ज्ञानमा पनि अब लोकसेवा आयोगमा पनि सम्मानका साथ अब उहाँको नाम लेखिन्छ। सहकारी ठगीमा मुछिएको गृहमन्त्री को हो भन्दा भूत सोध्न नपाउँदै रवि लामिछाने भन्ने दिन आइसक्यो। त्यसले गर्दाखेरि यो क्यापिटल मर्चेन्ट ब्याङ्किङ फाइनेन्स कम्पनीमा घोटालालाई दबाउने, त्यो मिडियामा ल्याउन नदिने रवि लामिछानेलाई पनि एउटा प्रमुख मतियारको रूपमा तिनलाई पनि मैले मुद्दा हाल्दैछु। युवराज खतिवडा कुन देशको राजदूत बनाउन दौरा सुरुवाल सिलाएका छन्, तिनका दौरा सुरुवाल अब खोसेर च्यात्ते हुन्छ, तिनलाई कालो मसल दले हुन्छ। त्यस्ता राष्ट्रघातीहरूलाई अब नेपाली जनताले पत्रसार गर्छन्। ढिलो भइसक्यो। क्यापिटल मर्चेन्ट घोटालामा मैले सुनेको छु नेपालका मूलधारका केही मिडियाहरूलाई गलत सन्देशहरू दिएको छ। तपाईँहरूले बुझ्ने पर्ने कुरा के हो भने यो जो जसलाई अहिले मुद्दा चलाएको छ तीहरू सबै पीडित हुन्। ठगहरू यतिखेर कोही विदेश जाने, कोही अन्डरग्राउन्ड हुने गरेका छन्। सम्मानित सर्वोच्च अदालतको फैसलालाई म सम्मान गर्छु। अदालतले न्याय दिने कुरामा तपाईँको चाहिँ म विश्वस्त छु। र हिजो भ्रष्ट न्यायाधीश तपाईँको चाहिँ पाटनका गोपाल पराजुली हुँदाखेरि उनले चाहिँ फैसला गरे, तिनको घर कहाँ रहेछ, डेरा कहाँ छ, कुन गाडी चढ्छन्, तिनको निगरानी सुरु भइसक्यो। तिनलाई अब कारवाही हुन्छ। पूर्व गभर्नर युवराज खतिवडा अनि एम अधिकारी महाप्रसाद, के प्रसाद भन्ने, पैसालाई पनि प्रसाद भन्दै खाएको होला, जसको नामै प्रसाद भन्ने छ होइन, उहाँलाई पनि हामी चाहिँ कारवाही गर्छौँ। हामी सबैलाई समेटेर अब चाँडै सङ्गठित अपराध ठगीको केसमा जाहेरी पर्छ। यो विषयमा ध्यान आकर्षण गराउँछु। म अन्तिममा आइपुगेको छु, म धेरै बोले जस्तो लाग्यो, माफ गर्नुहोस्। अहिले एउटा जेनरल अर्को एउटा विषय, जेनरल विषय म उठाउन चाहन्छु। केही समय अगाडि, महिना अगाडि नेकपा एकीकृत समाजवादीका नेता भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले ज्वाला निकाले। तिनको ज्वालाले बालकुमारीमा दुई युवाको ज्यान गयो। त्यसलाई छामछुम गर्नको लागि तपाईँको द्रुत बसको नाममा करोडौँ झ्वाम ल हेर्नुहोस्, अब त्यो करोडौँ झ्वाम कसरी भयो? आज तपाईँलाई थाहा छ पत्रकार मित्रहरू, द्रुत बस अहिले कतिवटा चल्छ, तपाईँहरू कतिजना चल्नु भएको छ, द्रुत बसको नाममा कति करोडको घोटाला भएको छ। उनले ज्वाइँ जेठान भाइ भतिज आसेपासे झोले कसलाई चाहिँ त्यो रकम दिएका थिए, त्यसको छानबिन हामीले गरिरहेका छौँ। अब मैले पहिला बाटोमा हिँड्दाखेरि रातो पतिया देखेँ, अनि यो के गरेको भनेर ट्राफिकलाई सोधेको, ट्राफिकलाई के भन्छ थाहा छैन भने ट्राफिकलाईसम्म थाहा नदिकन लाखौँ करोडौँ रुपियाँ तपाईँको घोटाला गरेको हुनाले यो तपाईँको त्यो द्रुत बस सेवा सञ्चालनको बजेट पनि भिनाभिना भएको हुँदा यस उप समेत अब चाँडोभन्दा चाँडो सर्वोच्चमा एक्सन रिट हालिनेछ। त्यसपछि आज तपाईँको चाहिँ मैले सुनेअनुसारको टेकु प्रहरीमा तपाईँहरू आउनुभएको थियो अस्ति, नेपाली सेनाका पूर्व जर्नेल ईश्वर कुमार श्रेष्ठ भन्ने एकजना व्यक्ति बलात्कारको आरोपितलाई आजका दिनसम्म नेपाल प्रहरीले पक्राउ गरेको छैन। टेकुको प्रहरी अझै पनि न्यायाधीश बन्दैछ। अस्ति मलाई एसएसपी साहबले भन्नुभयो, यो कुराहरूलाई म खुलासा गर्दैछु, तपाईँले मेरो जागिर खान्छु भन्नुभयो अरे, तपाईँले मेरो सरुवा गर्नुहुन्छ अरे, तपाईँलाई हामीले चाह्यौँ भने पनि दफा हान्न सक्छौँ। त्यस्ता एसएसपी बसन्त रजौरेलाई म भन्न चाहन्छु, रजौरे साहब तपाईँका दफा हान्नुहोस्, युवराज सफललाई त्यस्ता दफाले छुनेवाला छैन। तपाईँले दफा हान्नुहोस्, युवराज सफलले महादफा हान्छ, आउनुहोस्। नेपाल प्रहरीको वर्दी लगाएर मसँग टक्कर नगर्नुहोस्, किनभने शान्ति सुरक्षा दिने, जनताको सेवा गर्ने भनेर गएको प्रहरीसँग भिड्न मेरो नैतिकताले दिँदैन। नेपाल प्रहरीलाई म सल्युट गर्छु, तर पार्टीको ड्रेस लगाएर, पार्टीको खोल ओढेर, पार्टीको व्यक्ति भएर एसपी, डिएसपी, आइजिपीको फुली लगाएर हिँड्ने अनि त्यही पार्टीको कार्यकर्ता हुनेहरूलाई तिमीहरूका वर्दी खोलेर आऊ, वर्दी खोलेर आऊ, भिड्नुपर्छ कि लड्नुपर्छ कि विचारमा कि भौतिक रूपमा कि के रूपमा लड्नुपर्छ? युवराज सफल लड्न तयार छ, तर तपाईँ पुलिसको वर्दी लगाएर युवराज सफललाई धम्की नदिनुहोस्।